मेरो अङ्कल दाजु मेरो पैसा मेरो है। तपाईँहरूलाई सबभन्दा पहिला त स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा है। र आजको दिन चाहिँ मेरो नयाँ दिन सुरुवात हुँदैछ है। सबको नयाँ विक सुरु हुँदैछ र मेरो चाहिँ नयाँ दिन पनि सुरु हुँदैछ। आज चाहिँ कफी म बाहिरै बनाएर खानुपर्ने छ, किनभने चाहिँ तपाईँहरूलाई मैले हिजो भनेको थिएँ मेरो एउटा नयाँ ड्युटी छ है भनेर। र त्यो नयाँ ड्युटी चाहिँ के हो भनेर चाहिँ अहिले तपाईँहरूलाई म बाटोमा बुझ्छु गर्दै जान्छु। अब चाहिँ निक्लेको अहिले चाहिँ 5 बजेर 42 मिनट भयो। दिन पनि यस्तो छ, जाडो जाडो हो है। यो केटा मिहिनेत नगर्ने चाहिँ होइन नि साथी हो, किस्मतले साथ नदिएको हो त। अब चाहिँ लागेको बिहानै म उठेर मुखसुख धोएर अब म त्यहाँ 6:05 पुग्नु भनेको छ। 5:42 भयो। हे भगवान्, आज फर्स्ट डे हो। बाटो छ फेरि यस्तो है, तलमाथि तलमाथि यस्तो गर्दै हिँड्नुपर्छ है। र यस्तो बाटोमा अब म चाहिँ मिहिनेत गरेर हरेक बाटोहरू हरेक अब्सटेकलहरूलाई म पार गर्दै जानेछु। म पो छिटो उठेको भनेर त मभन्दा छिटो त त्यो बहिनीहरू कहाँ गएको होला होइन। ओ मेरो एल्बर्ट चाहिँ यहाँ छ। अब यो एल्बर्टले साथ दिन्छ मलाई भनेर चाहिँ अब म चाहिँ कहाँ अब बिहानै के गयो भनेको छ साथी हो। म चाहिँ के ड्युटी लागेको छ भने मेरो चाहिँ स्कुल ड्युटी लागेको छ हो। 6 बजी चाहिँ म तपाईँको कहाँ पुग्नु पऱ्यो, उता फेवा बस्ती, फेवा बस्ती भन्ने जग्गा पुग्नु पऱ्यो। त्यहाँबाट मान्छे रिसिभ गर्नु पऱ्यो, एउटा नानी छ कि भाइ छ है। अब लागेँ ल साथी, अब एल्बर्टमा पनि आएँ, एल्बर्ट पनि स्टार्ट गरेँ है। आजको दिन सुरु गरौँ। जय विश्वकर्मा बाबा, जय लक्ष्मी माता, जय बुद्ध भगवान्, जय शिवजी, जय जिजस भनेर चाहिँ सुरु गरेको आजको दिन। ल साथी हो, बिहानको 6 बज्नुभन्दा अगाडिको नजरिया चाहिँ यस्तो हुँदो रहेछ यहाँ। सधैँ म 9 बजी 9:30 बजीको नजरिया देखाउँथेँ है। अहिले चाहिँ 6 बज्नुभन्दा अगाडिको नजरिया। यही स्टुडेन्टहरू हेर, यही नानीहरूलाई ट्युसन लानुको लागि चाहिँ मैले यो ड्युटी गरेको हो, ट्युसनको लागि साथीभाइ, स्कुल ड्युटी भनौँ न, ट्युसन ड्युटी। यो यस्तो नानीहरूको लागि अलिक स्कुल कलेज सब रेडी हुँदैछ। त्यो नानी चाहिँ, त्यो भाइ चाहिँ कुन चाहिँ स्कुलको हो? अब लाग्यो बजी पनि यस्तो खुल्ला हुँदो रहेछ नि साथीहरू त, आम्मा खुल्ला। अब 1 घन्टा 2 घन्टातिर चाहिँ फेरि आज त मन्डे हो, गाँठो पर्छ नि गाडीहरू। साथी है, टाढाको आइपुगेँ। अब म चाहिँ यहाँदेखि ओह्रालो जानुपर्छ, यहाँदेखि ओह्रालो साथै फेवा बस्ती जानुपर्छ। साथी हो, मेहनत जारी छ है मेरो। यसो तपाईँहरूले चाहिँ साथ सपोर्ट माया देखाउनु नबिर्सिनुहोस् है। मलाई बेसी केही त गर्नु पर्दैन, मेरो भिडियो हेरेर है लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, अरू मलाई केही चाहिएन। उपरान्त म गरिहाल्छु उपरान्त मेहनत साथीभाइ। अझै तपाईँहरूले मलाई यस्तो कामहरू केही छ भने मलाई कामहरू दिन सक्नुहुन्छ है, गाडीमा हुने कामहरू है। मलाई ग्रिनडेल यहाँ जानु भयो, म चाहिँ यता फेवा बस्ती अब पर कतातिर हो। ल साथी हो, डेस्टिनी चाहिँ आएर पनि गाडी पनि घुमाइराखेको। यो घर हो कि ऊ परको घर हो कि कुन चाहिँ हो? यहाँ त गुम्पा पनि रहेछ। रेजोङ डोल्मा लाखाङ यहाँनिर। आमाको मन चाहिँ आमै हुन्छ। हेर्नु, छोरा रेडी हुँदैछ अरे, मलाई बोलाउनु लागि चिया ल्याइदिएछ। हेर्नुहोस् न, बिहानै आज कहाँ आएर चिया खुवाइ भयो साथी। त्यो अब चाहिँ ड्युटी सक्यो। सानोमा देखेको भाइ पो रहेछ मैले देखेको पहिला। अब यहाँबाट चाहिँ यसो घुमाएर जान्छु। ड्युटी सक्यो, यहीँ छोडेँ केटालाई। ओ यहीँ यो जाँदै गरेको स्कुल मेरे नेका। त्यो बिहान बिहानै सातै नबजिनाको एमजी मार्ग देखाउँछु तपाईँहरूलाई। अब म ऊ बिचरा बेबीहरू, म मात्रै मेहनती छिटो उठ्छु भने त मभन्दा अगाडि अगाडि उठ्नेहरू पनि रहेछ। उहु, खोइ टुरिस्ट त झन् बिहानै भेट्छ भने त टुरिस्ट त छैन त। अब भोलिदेखि चाहिँ मेरो एकदम फ्रेस फ्रेस भ्लग आउँछ बिहान बिहानको, सिरसिर सिर हावामा, सिरसिरे हावामा, तिरतिरे हावामा। बिहान बिहान चाहिँ यस्तोहरू पनि आउँछ नि फेरि। यो के सप्लाईको गाडी, के के खाने तपाईँहरू, बिस्किट सिस्किट सिस्किट सबै टाटाहरूको बजार हुन्छ नि बिहान बिहान चाहिँ है। यहाँ हेर्नु सक्नुहुन्छ ट्याङ्कर पो रहेछ पानीको अभाव होटेलतिर। अब अहिले चाहिँ मलाई भरे लोकलहरू आउँदा यो देखाउँछु ल यो जग्गाहरू। र हाम्रो जिएमसीको वर्करहरूलाई चाहिँ सल्युट गर्नुपर्छ, उहाँले गर्दाखेरि हाम्रो गान्तोक सफा चाहिँ उहाँहरूको बदौलत मात्रै हो। उहाँहरू छैन भने चाहिँ गान्तोक चाहिँ कसम भनेको त्यो सिलगढीको गल्लीहरू जस्तो हुन्छ।
उहाँहरू छ र चाहिँ सफा हुन्छ यो। हामी घुम्दा गान्तोक कस्तो सफा भनिन्छ नि, because of उहाँहरूले गर्दा, उहाँहरूको मेहनतले गर्दा। उहाँहरूले बिहानै अब आफ्नै घर सफा गरेर जस्तो गर्छ। हेर्नु, आफ्नो घर सफा नगरेर पनि बिहानको 6 बजी 5 बजी नै आइपुग्दो रहेछ यहाँनिर यो सफा गर्नु चाहिँ साथी हो। यो साफ सुग्घरहरू मैलाहरू उठाउनु, अब गाडीले बिहान 5 बजी 5:30तिर उठाएर लग्यो हो, त्यहाँबाट चाहिँ यो मान्छेले सफा गर्दै लाँदो रहेछ। Welcome to MG Marg, neat and clean city of Gangtok. O panda भाइ, पाण्डा भाइ, ए ऊ देख्नुभयो, ऊ दिदीहरूले यसरी सफा गर्छ। ऊ यस्तो दिदीहरूले गर्दा चाहिँ यो सफा भएको गान्तोक देख्नुभयो। जेएमसीको दिदीहरूले गर्दाखेरि, जेएमसीको दिदीहरू जिन्दाबाद। सुषमालाई टर्छ। जय भवानी। के भन्छ उचार आमालाई छोराको टेन्सन हुन्छ अरे। साथी अब चाहिँ यहाँ रोटी खान्छु, दुईवटा रोटी। बिहानको 7 बजी आज रोटी खायो हुँदैछ। अन्त बोजू उठिरहेको छ। बिहान कति बजी उठ्यो तपाईँ? 5 बजी? म भन्दा छिटो। ए, म त आज 4-5 पनि नबजी उठेको। साथी 7 बजे हो बजिने, ब्रेकफास्ट पनि भयो। अब यहाँ बसेर चाहिँ हुन लोकल खेप्नु जानु पऱ्यो हाइवे। त्यो अब चाहिँ हल्का गाडी पनि साफ सुग्घर गरेर चाहिँ अब चाहिँ हाइवे खेप्नु लागेको। ल साथी, अब गाडी साडी पनि सफा गरेँ है। अब एक राउन्ड तल एक हाइवे टिप्दै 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 गयो हेर्नु पऱ्यो है। आज बोनी चाहिँ दामी भयो भने चाहिँ दामी नै हुन्थ्यो साथी हो। ए लक्ष्मी माता, बोनी गरौँ न, हाइवे खेपिदिएको सन्नाटा छ त हाइवे त। यहाँ त रहेछ नि मान्छे एक दुईजना त स्कुलकोहरू। सन्नाटा छ हाइवे, यहाँ हेर्नुहोस्। दिप्सिका र उसलाई मुस्कानलाई कल गरेर डिस्टर्ब गरिदिएको नि मेरो पाला। यता छेउछेउतिर भए त म गएर उठाइदिन्थेँ, तर अब के गर्नु, तल हो जानु पर्दैन, फेरि रुम गयो भने फेरि म त्यतै सुती पठाउँछु। जय दुर्गा माता, जय जय दुर्गा माता। ल साथी, अब एल्बर्टलाई 550को यसलाई पनि चिया खुवाइदिनु पऱ्यो है। एल्बर्टको तेल हाल्दैछ यहाँ, हेर्नुहोस् यहाँ गएर हो होइन, देख्नुभयो। अब एल्बर्ट अगाएपछि म पनि अगाएको जस्तो हो। यहाँबाट उकालै जान्छु, ओह्रालो जान्दिनँ, मेरो तेल मात्रै सक्ने रहेछ, किनभने चाहिँ मान्छे देखिनँ मैले बाटोमा। उकालै लाग्छु उकाली जानको त्यो मिठो पानी पिइदिने कोही छैन। यस्तो यस्तो गर्दा हुँदैछ नि मान्छे। हल्का अब जाम सुरु हुन थालेन, देख्नुभयो मैले के भनेको थिएँ अघि तपाईँहरूलाई। अब चाहिँ मान्छे पायो भने पायो, पाएन भने चाहिँ लगेर एउटा कुनामा खाप्नुपर्छ एल्बर्टलाई। ल साथी हो, बोनी पनि गरियो, 70-80 रुपियाँ हो। अब चाहिँ ओह्रालो लागेको म। अब म यहाँबाट चाहिँ नानाको रम लिनु जान्छु होला लुम्सेहरूतिर है। ल साथी फेरि घुमघाम के यहीँ आइपुग्दिएको। ए साथी हो, माथि गएर पनि अब बिल ल्याएको, बिल पाएको छु मैले, बिल।
महिनाको दिन्छ?
अँ, बिहान बिहानै पैसा देख्नु पाएँ मैले, देख्नु भयो होला। थाउजन्ड थाउजन्ड, ए 500-500को, 500 मालकिनको रमको मालिक चाहिँ अस्ति को को भन्दै थियो उहाँै हो रमको मालिक चाहिँ। पैसा रमको मालिक। त्यो बिहानै यो खालको पैसा खेलाउनु पाएँ मैले। पैसा चाहिँ कति होला यहाँ चाहिँ हेर्दैछ, आमामामा पैसा अर्काको भए पनि खेलाउनु पाएँ। लक चाहिँ ल्याएर आएको छ आज मन्डेको दिन। यस्तै पैसाहरू खेलाउनु पर्छ, लट्री लाग्छ है क्या यो मेरो। साथी अब उकालो चाहिँ कसरी जानुपर्ने यहाँ हेर्नु, जाम मणिपाल पुग्नु आँट्यो त। मणिपाल जान्दैन दिदी, उता उता के को सिङताम भन्दैछ। सर्टकटबाट चाहियो अरे, कसरी जानु सर्टकट? उसले साथी ल्याएर आएको, सर्टकटबाट चाहियो अरे। साथी लोड चाहिँ भए रमहरू अब लाग्नु। साथी यही चिजको डर थियो, हेर्नु त जाम, welcome to Jamtok. मैले हिजोदेखि यही जग्गामा पर्छ पर्छ भनेको थिएँ कि परिहाल्यो, हेर्नु न आज। ठिकै, welcome to जाम। मणिपालमा जाम लागेको छ। सोल्टिनीहरू हेर्नु क्या मजाको छ, राम्रो राम्रो सोल्टिनी। अहिले फेरि ओमाले मार्छ, फेरि ओमा सरी है मैले अब यो पापी आँखा देखिहाल्छ, के गर्नु है। साथीहरू रम पनि ल्याएर झारेर अब यहाँबाट गाडी हटाउनुपर्छ हो। ल साथीहरू रमको ल्याएँ, अब भोक भोक लाग्नु थाल्यो, भात त खानुपर्छ होला एक आमा मुम भात सात।
खानुपर्छ जस्तो लाग्दैछ। साथी हो, खाना खान जाउँ भनेको त फेरि मान्छे पाएर यहाँ रुचि ल्याएर आइदियो। यसो फेरि यहाँबाट चाहिँ ओह्रालो गएको। अब काम पायो भने त गर्नै पऱ्यो, भोके होस् कि तिर्खा होस्, काम चाहिँ गर्ने हो साथी हो है। रोपवेको दर्शन भए आज चाहिँ, त्यसको मतलब म देउराली आइपुगेँ। म पनि आएको, जाम पनि खुल्यो, हेर्नु नै हो। आज चाहिँ मजाले मिहिनेत गर्नुपर्छ, हिजोको पनि कभर गर्नुपर्छ, हिजो मैले गरिनँ नि त हो। ल साथी हो, गाडी अब यसो यहाँ राख्छु कि भोक लाग्यो खतरा मलाई। साथी भात पाकेको छैन चाहिँ अब मोमो खान्छु। अब 8वटा मोमो खाएर चाहिँ निक्लेको छु साथी हो। अब गाडी यहाँ राखेँ, गाडी पनि हल्का साफ सोकर गरेँ हो, मोमो खाएँ 8वटा। यो मेरो साथी पनि भेटेछु ठिक्कै, अब नै मेरो चड्डीबड्डीहरू उहिलेको साथीहरू बिहा गरेर हो, गाडीसाडी ल्याएर यिनीहरू त हल्का सेटल पनि भइसकेको छ। म छु बाँकी अब हो। ओइ यस हेलो भन। ठिकठाक होला नि जिन्दगी। अम्मो साथी हो, निकै गरम पो भयो त हौ। अघि बिहान म उठ्दा जाडो थियो है, कतिजना पेसेन्जरहरूले पनि जाडो भयो भन्दै थियो। अब त्यो जाडो भयो उनीहरूलाई चाहिँ। मैले त ज्याकेटहरू फ्यालिदिन्छु नि भयो, यत्रो मेरो झन् पातला ज्याकेट हो। अब ऊ मेरो सोल्टिनीहरूलाई अहिले कस्तो गरम हुन्छ होला यो खालके लुगाले। साथी आजको टुरिस्टहरू मेरो ब्याग निकालिदिन्छु। ल sir, welcome to Sikkim.
Thank you.
मैं आपको ब्लॉग में भी ले रहा हूँ थोड़ा सा।
अच्छा बोला।
अच्छा से घूम के जाइए।
एकदम very good.
कैसा लगा आते आते समय?
Very good, very nice.
Thank you. फिर कभी कभी आना।
Sure, sure, sure.
ल साथी हो, अब चाहिँ म घुमेर पनि आइपुगेँ। ए घुमेर त के अरे, ए सरी साथी हो, मैले घुम्नु त मैले बिर्सिसकेको छु त। लोकल मेरो फर्स्ट, यो सेकेन्ड लोकल हो भनौँ न, अघि थर्ड लोकल हो। रमको गएँ अघि, रम ल्याएर आएँ लुम्सेबाट। त्यहाँबाट एकजना दिदीलाई पुऱ्याएँ चर्च, ए माथि रुचि हस्पिटल। अन्त अहिले टुरिस्टको चाहिँ फर्स्ट भनौँ न हेलिपेड क्यालकाटाबाट आएको अरे, देख्नुभयो है। मसँग सबैजना खुसी हुन्छ। हेलिपेड यो म पहिला स्टार्टिङमा गान्तोकमा बस्ने जग्गा हो साथी हो, याद छ? यहाँ तल बहिनी, ओमाको बहिनीकोमा, यहाँ तल छुङछुङ मेरो बहिनी, छुङछुङकोमा आउनुपर्छ एक दिन च्वाचेको मासु ल्याएरै आउँछु ल बहिनी। उयो बुमजङदेखि मुनिपट्टि बसेको म। अब चाहिँ म राख्छु ल साथीभाइ, फेरि यहाँ भिडभाड हुन्छ होइन, गाडी चाहिँ फेरि मलाई फेरि एकदम कन्सन्ट्रेट लगाएर कुदाउनु मनपर्छ, मनपर्छ। गरम भयो कि मलाई ह्याप्पी खान्छु म, ह्याप्पी खाएर जान्छु उकालो म। तामाङ गुम्बाको बाटो चाहिँ अहिले चाहिँ कसम भनेको सोल्टिनीको गाला जस्तो भयो त साथीभाइ, हेर्नुहोस्। यस्तो नालीको खायो हुने रहेछ है। अलैँची बारीको सिमरायो भनेर चाहिँ यो नालीको सिमरायो ल्याएर खुवाउने रहेछ नि साथी हो। बाइपासमा आएको फस्यो जाममा। त्यो पछाडि मेरो पेसेन्जर बहिनी पनि हाँस्दैछ। जाम देखाइन्छ ल तपाईँहरूलाई म पछाडि। यहाँ हेर्नुहोस्, आम्मामामा खतरा छ जाम। अब यहाँ आएपछि शेखरको दोकानमा नआउनु त कुरै छैन साथी हो। जाम खतरा छ, जाम खतरा छ। यत्रो लामो जाम चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। यहाँ हेर्नु, यो चाहिँ बाइपासदेखि ल्याएर यो तपाईँको सिच्चे गन्धे झोडा कटिसक्यो। अहिले पनि बरपिपलसम्म छ होला यो जाम चाहिँ। यहाँ हेर्नु, आम्मामामामा, मोरलास भाइ, ए बरपिपल पनि काटेको रहेछ। आमामा साथी हो, जाम हेर्नु न हो, यहाँ पनि जाम। उता त देखिहाल्नु भयो होला, म बाइपास गएको थिएन, त्यो अरुणाचलको एउटा भाइलाई लगेर बरपिपलको त्यहाँनिर। तर म चाहिँ त्यहाँ बाइपासबाट चाहिँ नआएको, डरले जाम पर्छ नि, यताबाट आएको। यता त तर यतिको त अलिअलि यतिको मोसनमा कुद्यो भने म ठिकै हो नि। बाइपासमा पस्नेहरूको चाहिँ 12 बजे। अघि एकखेप फेरि म अघि चाहिँ बिहान दिउँसो गएको थिएँ, मेरो आधा दिन त्यहीँ बाइपासमै गयो साथी हो। साथी हो, आजको जर्नी समाप्त है। 8 बजेर 15 मिनटमा, बिहान 4 बजेर 42 मिनटमा सुरु भएको जर्नी चाहिँ 8 बजेर 12 मिनटमा समाप्त गरेको छु साथीभाइ। अब रुम आइपुगेँ र आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो है, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् प्लिज। मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है। त्यति भनेर आजलाई बिदा माग्छु है। Thank you for watching. Bye bye.